चाहिँ यसरी पार्टीलाई कारबाही गरेको छ। त्यसले गर्दाखेरि हाम्रो पनि शिर, उहाँको मात्र होइन, हाम्रो पनि शिर ढलेको छ र उहाँको सत्य साँचो कामको निम्ति चाहिँ हामी सधैँ साथ रहनेछौँ। त्यस
होइन टाइममा चाहिँ अब हाम्रो एकदमै स्थिति कमजोर भएको अवस्था थियो, किनभने अब हामीले 2-3 महिनादेखि स्यालेरी पनि पाएको थिएन।
दुईजना जुत्ता पनि पाएको। लु दुईजनाले छुने है। ल फुपूलाई धन्यवाद भन्देऊ।
यो चाहिँ ढुङ्गे कला पार्क नभएर अहिले मन्त्री कला पार्क भएको छ। चारजनाले मन्त्री पाउने अवस्था थियो।
हेरिराख्दाखेरि म नजिक जान सक्दिनँ मेरो काम व्यस्तताले गर्दा, तर यो बच्चाहरूको भिडियो हेरेर हामी डेली नै रुन्छौँ कि होइन।
नमस्ते सम्पूर्णमा, म तपाईँहरूको नाना अन्यायको विरोधी शिव नाना। म निकै लामो समयपछि म घरदेखि बाहिर अहिले निस्किएको छु। खास साँच्चै भन्नुपर्दाखेरि म अहिले स्वास्थ्यको हिसाबले अलिकति म अस्वस्थ भएको कारणले गर्दाखेरि म बाहिर निस्केको छुइनँ। यसमा चाहिँ धेरैजनाले चासो, चिन्ता, धेरै कुरा चाहिँ सोचिराख्नु भएछ। त्यसमा चाहिँ कसैले पनि केही नसोचिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र विशेष मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ र हाम्रो श्रम संस्कृति पार्कमा सम्मानित हुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू साथै मिडियाकर्मी भाइ बहिनीहरू आइदिनु होला भनेर भनेको थिएँ। खास किन भनेदेखि त्यहाँ चाहिँ अहिले पार्क बनिरहेको छ, वृद्ध हाम्रो चाहिँ अब मनोरञ्जनात्मक पार्क बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ सबैजना एउटा हाम्रो रिमा बहिनी, हाम्रा राजेश दाजु, हाम्रा सुशीला बहिनी, साथै चाहिँ अन्य पनि त्यहीँ हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। त्यसले गर्दा मैले चाहिँ ठाउँ त्यहाँ रोजेको थिएँ। तर वास्तवमा त्यहाँ म हिजो आज त्यति खासै चाहिँ अब सबै म मिडियाहरू हेर्दिनँ, अब हेऱ्यो कि अब टाउको दुखिहाल्ने होइन, कहाँदेखि चाहिँ कि खुन के अरे रगत उम्लेको जस्तो भइहालिनँ। त्यसले गर्दा नहेरेपछि बरु आनन्दले ढुक्कै भइन्छ। र विशेष गरेर अनि त्यसपछि चाहिँ हाम्रा बिहान मैले वडा अध्यक्ष हाम्रा धनबहादुर भाइलाई फोन गरेर भन्दाखेरि यहाँ काम भइराखिरहेको छ नाना, बरु यतै आउनु भएदेखि हुन्थ्यो भनेर मैले ठाउँसारी गरेँ र त्यसको लागि चाहिँ म माफी चाहन्छु र आइदिनु भएको छ र धेरै धन्यवाद। र विशेष गरेर हामी एउटा जब धरानमा मेयर हर्क साम्पाङ मेयर भई हुनुभएपछि चाहिँ हाम्रा विभिन्न ठाउँबाट हामीलाई संसारको विभिन्न कुनाबाट एउटा मिडियाको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। को कसले कुन जनप्रतिनिधिहरूले के काम गरिराख्नु भएको छ, श्रमदाताले के काम गरिराख्नु भएको छ भन्ने कुरो हामी धराने जनताले होइन र विदेशमा रहनुहुने जनताले कुना कुनाबाट हाम्रो कामहरूको मूल्याङ्कन गरिराख्नु भएको छ र ती कामहरूको मूल्याङ्कन गरेर उहाँहरूले खाइ नखाई विदेशको ठाउँमा होइन अहोरात्र चाहिँ अब भोक तिर्खा निन्दा नभनिकन काम गर्नुहुन्छ। तर काम गरे पनि आफूले चाहिँ आफ्नो हरेक कुराबाट कटौती गरेर सहयोगहरू पठाउनु हुने हाम्रा दाइ हुनुहुन्छ। उहाँले चाहिँ अब योचोटि चाहिँ नामहरू चाहिँ नखुलाइदिनु होला भन्नुभएको छ। तर तपाईँहरूलाई चाहिँ जो जो सम्मानित आज 7जना हुनुहुन्छ र उहाँलाई चाहिँ म बताउने छु। र विशेष गरेर उहाँ चाहिँ के भन्नुभएको छ भनेदेखि म उहाँको सरसर्ती चाहिँ म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। शिव नाना मेसेज चाहिँ उहाँहरूलाई मिलाएर दिनुहोला, म र मेरो साथीबाट है शिव नाना। र विशेष गरेर हर्क साम्पाङलाई विशेष गरेर एकदमै हरेक तौरबाट चाहिँ साथ सहयोग गर्नुहुने हाम्रा डिबी सरलाई उहाँ जुन चाहिँ खटिराख्नु भएको छ र जे जे कुरा सत्य र साँचो बोल्नुहुन्छ जस्ताको तस्तै, त्यसैले गर्दा उहाँलाई तेल लगाउनको निम्ति सहयोग हामीले पठाएको छौँ। पक्कै पनि उहाँले स्वीकार्नुहुन्छ होला भन्ने आशा राखेका छौँ। र हरेक जुन उहाँले चाहिँ जुन पार्टीका झोलेहरूले उहाँलाई चाहिँ कारबाही गर्नुभएको छ र ठिक तरिकाले उहाँले चाहिँ के अब के अरे उहाँलाई मूल्याङ्कन गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यसरी पार्टीलाई कारबाही गरेको छ। त्यसले गर्दाखेरि हाम्रो पनि शिर, उहाँको मात्र होइन, हाम्रो पनि शिर ढलेको छ र उहाँको सत्य साँचो कामको निम्ति चाहिँ हामी सधैँ साथ रहनेछौँ। त्यसैले गर्दाखेरि शिर उभाउने चाहिँ उहाँलाई चाहिँ हाम्रो तर्फबाट म र मेरो साथी उहाँ चाहिँ दुधकोशी गाउँपालिकाको थुलुङ्गे राई र भोजपुर रामप्रसाद राई गाउँपालिकाको चाहिँ बान्तावा राईको परिवारबाट रु 10,000ले चाहिँ सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। र त्यसले गर्दाखेरि चाहिँ यो 10,000 तारा।
ल उहाँलाई मैले यो रकम हेर्दै हुनुहुन्छ होला र मलाई विशेष गरेर उहाँले चाहिँ हरेक कुरामा चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले चिनिसक्नुभयो होइन, उहाँले चिनिसक्नु भएछ। उहाँहरूको चाहिँ अब कामको उच्च मूल्याङ्कन गरिदिनु भएको उहाँलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को व्यक्ति हुनुहुन्छ, उहाँले नै लेखेर पठाउनु भएको रिमा गुरुङ, जुन उहाँको बहादुरी देखाउनु भयो जब मेयर साहबलाई हातपात गर्नबाट जगाउनु भएको मेरो आँखामा अझै छ। जुन माथि जलधार वृक्षारोपण गर्न अगाडि भिजिटमा जानुहुँदा उहाँलाई म र मेरो प्यारी साथी मिल्नेबाट आइरन लेडी भनेर भन्न रुचाउँछौँ, किनकि उहाँले मेयर साहबलाई जोगाउनको निम्ति फिल्डमा उभिदिनु भयो र मेरो आँखा पनि रसायो। उहाँलाई बहादुरी देखेर म र मेरो साथीबाट उहाँलाई चाहिँ भेटेर उहाँलाई चाहिँ एउटा हामीले हात मिलाउने मन पनि छ र स्याबास भनेर उहाँलाई आशीर्वाद दिने मन छ। त्यसैले गर्दा उहाँलाई चाहिँ रु 8000 सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। र बहिनीले र सधैँ जुन एउटा रक गार्डनमा चाहिँ एउटा कर्मचारीको रूपमा काम गरिराख्नु भएको छ, इमान्दारीपूर्वक काम गरिराख्नु भएको छ, म पनि बहिनीलाई धन्यवाद दिन चाहन्छु। जसरी देश विदेशबाट तपाईँहरूको कामको उच्च मूल्याङ्कन सायद अरू कसैले पनि मूल्याङ्कन गरेको छैन होला कि हाम्रा मेयर साहबलाई चाहिँ कसरी चाहिँ त्यतिखेर चाहिँ रक्षा उहाँको निम्ति चाहिँ तपाईँले गर्नुभएको थियो, त्यो मलाई पनि थाहा छ होइन। र हेर्नुहोस् त, उहाँहरू युकेमा बस्नुहुन्छ र युकेमा बसेर तपाईँको कामको उच्च मूल्याङ्कन गरेर उहाँले चाहिँ तपाईँलाई सम्मान गर्नुभएको छ र यो लिँदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु ल। र उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर सुम्निमा आएको छैन, सुम्निमा आइसकिसकेपछि म पढ्नेछु। र त्यसै गरेर अर्को शङ्कर तामाङ, तपाईँलाई सलाम गर्न मन लाग्छ र तपाईँ जतिको इमान्दार र जिहानदार नेपालमा कतै होलान् कर्मचारीहरू, जसमा आफ्नो अनि स्पेयर टाइमलाई पनि सदुपयोग गरेर आफ्नो आएको पैसाले खाना श्रमदानमा खाना खुलाउने सहयोग गर्नुभएको देखेर म र मेरो मन छोएको छ। र त्यहाँ हुने हो भने त्यतिखेर मेरो शब्द तपाईँप्रति धेरै धेरै थियो, तर अब जे बिर्से जे होस् र महान हो र तपाईँको सच्चा र सच्चा मन भएको व्यक्तिहरू कमै छन् होला कर्मचारी मध्येमा। त्यसैले गर्दा शिवनाना मार्फत तपाईँलाई पनि तपाईँको इमान्दारिता देखेर हामीले तपाईँलाई पनि 8000 सम्मान गरेका छौँ भनेर भन्नुभएको छ। र हाम्रो शङ्कर साँच्चै एउटा महान गुरुजी हुनुहुन्छ। म पनि भाइलाई म सधैँ न म एउटा केही गर्न नसकिने आशीर्वाद दिइरहनेछु, सधैँ यसरी नै सच्चा इमान्दारी भएर काम गर्नु भनेर भन्न चाहन्छु। र त्यसैले गर्दाखेरि भाइलाई पनि मैले रु 8000ले चाहिँ मैले सम्मान गरेँ। र त्यसै गरेर अर्का दाता हुनुहुन्छ र मेयर साहबको हरेक अभियानहरूमा सबै श्रमदाताहरूलाई गीत गाएर सबैजनालाई मनोरञ्जन गराएर र थकान भएको पनि चाहिँ उहाँहरूले चाहिँ होइन महसुस हुँदैन, सधैँ गीत गाएर मनोरञ्जन गराइदिइराख्नुहुने सुशीला बहिनीलाई पनि रु 8000ले सम्मान गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि बहिनीलाई पनि म र सधैँ गीत गाइरहनु होला, सधैँ यसरी नै अनि संसारको कुना कुनाबाट तपाईँले हेरिराख्नु भएछ। सुशीला बहिनीलाई पनि नचिन्ने कमै हुनुहुन्छ र सधैँ यसरी नै होइन आफ्नो विशेष गरेर बहिनीलाई म के भन्न चाहन्छु भनेदेखि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला र तपाईँलाई जुन यो उहाँहरूले चाहिँ गीत गाइरहनु हुने श्रमदाताहरूलाई चाहिँ खुसी पारिरहनु भनेर भन्नुभएको छ। र बहिनीलाई पनि मेरो दुईजना माइती राजाको तर्फबाट सम्मान गर्नुभएको छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब हाम्रा अग्रज आदरणीय दाजु राजेश दाजु हरेक हाम्रा मेयर साहबको अभियानहरूमा कुनै पनि अभियानमा लाग्छ मलाई आफ्नो घरको कामलाई थाती राखेर आफ्नो स्वास्थ्यहरूलाई ख्याल नराखिकन काम गर्ने एउटा सच्चा इमान्दार व्यक्ति मैले देखेँ, मैले पनि देखेको, मेरो मनले देखेको मेरो आदरणीय दाजु राजेश दाई हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो बुवा समानको हुनुहुन्छ र हाम्रो सायद होला होइन अब हाम्रो उमेरको पनि बराबर पनि हुनसक्छ। उहाँले पनि एकदमै एउटा इमान्दार सच्चा इमान्दार श्रमदाताको रूपमा हामीले हेरेका छौँ। त्यसले गर्दाखेरि उहाँलाई पनि सम्मान गरिदिनु होला रु 8000ले भनेर भन्नुभएको थियो। र आदरणीय मेरो दाजुलाई त मैले सम्मान गरेँ है। र सधैँ चेलीबेटीहरूलाई साथ सहयोग गरिराख्नुहुन्छ। तर म के पनि भन्न चाहन्छु भने तपाईँले पनि आफ्नो स्वास्थ्यलाई चाहिँ सबैजनाले पनि ख्याल गरियो भनेदेखि हरेक पाइला पाइलामा कदम कदममा हामी हाम्रो मेयर साहबलाई चाहिँ हामी सहयोग गर्न सकिन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि त तपाईँलाई हाम्रा मेरा दुईजना होइन। मेरो माइती त एकजना मात्रै हो, हामी चार बहिनी मिलेको एउटा मेरो भाइ होइन, अब ऊ चाहिँ युकेमा छ, तर मेयर हर्क साम्पाङको अभियानमा जोडिकन चाहिँ मलाई आफ्नो छोरी चेली बेटी आफ्नो चेली सम्झिने थुप्रै मेरो माइतीहरू जोडिनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति मात्रै होइन, उहाँले जम्मा पैसा 98,895 रुपियाँ पठाउनु भएको थियो होइन। र त्यसमा सबैजनालाई मैले
58 98 58 है, 98 होइन।
58,895 है, 195 रुपिस उहाँले चाहिँ पठाउनु भएको थियो होइन। त्यसमा चाहिँ मैले अब चिसो पनि अब खाजा पनि खुवाउनु होला भनेर भन्नुभएको थियो। यहाँ चाहिँ कोही पनि नआउनु भएको कारणले गर्दाखेरि मैले चिसो मात्रै 1000को ल्याएँ र त्यसले गर्दाखेरि अब सबैजनाको कटौती गरेर उफ्रिएको चाहिँ बहिनीलाई है भनेर मलाई सधैँ भन्नुहुन्छ होइन, पर्दैन, तर एउटा सम्मान स्वरूप उहाँहरूले पठाउनु भएपछि हामीले स्वीकार गर्नुपर्छ भन्छु। त्यसले गर्दाखेरि मेरो भागमा परेको छ 7,895 र दाजुहरूलाई सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् भन्दै हाम्रा नानी सुम्निमा, र सुम्निमाको बारेमा पनि उहाँले लेखेर पठाउनु भएको छ। सुम्निमा भान्जी तिम्रो एकदम राम्रो छ, तिम्रो सबै कहानी हामीलाई थाहा छ, हामीले तिमीलाई भुल्ने छैनौँ, कोसिस गर पढ्न साथै अहिले जे गर्दैछौ कति राम्रो छ, साथ नछोड्नु होला, कोसिस गरिराख्नु, नाच साह्रै मन पर्यो, पछि सहयोग अझै आउँछ है, ढुक्क भएर अघि बढ्नु, राम्रोसँगले आफ्नो शिक्षालाई अघि बढाउनु भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि सुम्निमालाई पनि र म के भन्न चाहन्छु भनेदेखि आफ्नो शिक्षालाई जोड दिनु भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। आफ्नो शिक्षालाई चाहिँ एउटा जोड दिनु सबैभन्दा ठुलो कुरो एउटा अब शिक्षा हो होइन। शिक्षालाई चाहिँ अग्रपङ्क्तिमा राखेर चाहिँ अघि बढ्नु शुभकामना दिँदै र रु 8,000 ल ल उहाँहरू हुनुहुन्छ युकेमा हुनुहुन्छ हाल र दुधकोशी गाउँपालिकाको अब म चाहिँ मेरो चाहिँ दाजुहरू हुनुहुन्छ होइन, मामा भन्नु, र एकजना चाहिँ भोजपुरे यहाँ के अरे बोल त उसमा हुनुहुन्छ आउनु भन्नु, अनि एकजना चाहिँ भोजपुर रामप्रसाद राई गाउँपालिका खटुन्जेको हुनुहुन्छ। उहाँहरूले चाहिँ सबैजनाको कामको मूल्याङ्कन गरेर पठाउनु भएको छ लु 8,000 होइन। ल सुम्निमालाई है। ल अब उहाँहरू दुईजनाले सहयोग पठाउनु भएको मैले अब सबैलाई दिइसकेको छु र त्यसले गर्दाखेरि अब फेरि अर्को एउटा सहयोग छ हाम्रा चन्द्रकला राई बराइन भोजपुर चौकी डाँडामा। अनि बहिनीसँग नि मेरो चिनजानी छैन होइन, मेरो सामाजिक सञ्जालबाटै उहाँले चाहिँ देख्नुभएको हो र हरेक मेरो अभियानहरूमा बहिनीले पनि सधैँ सहयोग गर्नुहुन्छ। एउटा बराइन जस्तो ठाउँमा बसेर आफ्ना हरेक आफ्ना खर्चहरू कटौती गरेर सहयोग, अस्ति पनि हेमराज राईलाई 15,000 चाहिँ त्यो अपाङ्ग भाइको उपचार मैले सामाजिक सञ्जालबाटै उपचार गर्थेँ, 3 चोटिको अपरेसन भइरहेछ, त्यो अवस्था स्थिति देखेर त्यतिखेर पनि 15,000 पठाउनु भएको थियो त्यही भाइको निम्ति। र आज पनि बहिनीले त्यही पैसाले झिक्दै गर्दा अलिकति ढिलो भयो, 12,000 पठाउनु भएको थियो। जसमध्ये हाम्रो वडा नम्बर 4 को अनि डिबी दाजु धेरै दुःख गर्नुहुन्छ, त्यहाँ चाहिँ अब कामहरू गरिराख्नुहुन्छ, उहाँलाई चाहिँ खाजा आफ्नो काम गर्ने हाम्रा श्रमदाताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ खाजा खुवाउनु होला भनेर चाहिँ रु 5,000 चाहिँ दिनुहोला नाना भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि यो हाम्रो चन्द्रकला राई बराइन र यो तपाईँलाई सम्झेर चाहिँ तपाईँले खाजा खुवाउनु होला भनेर भन्नुभएको छ। र हाम्रा त्यसले गर्दाखेरि हाम्रा शहीदका छोराहरू दुईजनालाई पनि 5,000 चाहिँ जुत्ता लत्ता कपडा पठाउनु के अरे किनिदिनु होला है नाना भनेर चाहिँ भन्नुभएको थियो।
डबल डबल भयो।
नानीहरू पनि अहिले आउँदैछ। त्यसै गरेर हेमराज राईलाई पनि 2,000को चाहिँ तपाईँले के के खानेकुराहरू किनेर लगिदिनु होला भन्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो भाइलाई पनि म भेट्न चाहन्छु। र अर्को हाम्रा सुशीला बहिनीको अस्ति खुट्टा पनि नापेर हाततिर त लगेको थिएँ, भरे चाहिँ कि अब बा ठुलो हुन्छ बा सानो हुन्छ होइन, अनि फोनमा पनि उयो खोजी हेरेँ र त्यहाँ 2,500 निकाल्नु त 2,500, यो 2,500ले चाहिँ हाम्रा आदरणीय नाना सन्जु राई अस्ति उहाँले चाहिँ मलाई 10,000 पठाइदिनु भएको थियो। र अर्को भाइ अस्ति हाम्रो थुलुङ के अरे थुलुङ भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ जुत्ता, उहाँको जुत्ता चाहिँ जहिले तहिले दोरीमा बाँधेर काम गरेको उहाँले देख्नु भएको रहेछ। अनि उयो तान्दाखेरि होइन जुत्ता किनिदिनु है नाना, उहाँलाई चाहिँ जुत्ता र के के यता ट्राउजरहरू किनिदिनु होला भन्नुभएको थियो। र जुत्ता र ट्राउजर किनेर उफ्रेको पैसा चाहिँ ले चाहिँ यदि कति उफ्रिन्छ र तपाईँले जे गर्नु मन लाग्छ त्यो गर्नुहोला भनेर भन्नुभएपछि चाहिँ हाम्रा गीत गाउने बहिनीलाई चाहिँ म जुत्ता किनिदिन्छु भनेर भनेको थिएँ होइन। बहिनीको खुट्टा त नापेर लगेँ, अब फेरि अब मिल्छ कि मिल्दैन भनेर, र उफ्रेको पैसा यहाँ 2500 छ। यो जुत्ता चाहिँ यो पैसाले चाहिँ बहिनी जुत्ता किन्ने है। अहिले अर्को दुईजना नानीहरूलाई लत्ता कपडा जुत्ता किन्नु लाँदैछु कि मलाईसँग जाने हो कि, यो चाहिँ फजुल खर्च नगरिकन दाताले जे भन्नुहुन्छ होइन, यो पैसाले चाहिँ यहाँ जुत्ता किन्ने, जुत्ता र ट्राउजर किन्ने है।
नानासँगै जाऊँ न। हुन्छ, तर नानासँगै जान्छु ल किन्नु।
ल, त्यसले गर्दाखेरि चाहिँ आज हाम्रा तिनजना दाताहरूले सहयोग पठाउनु भएको छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यसरी होइन एउटा विश्वास गरेर देश विदेशबाट सहयोगहरू पठाइराख्नु भएको छ र जुन तपाईँले दिनुभएको विश्वासपूर्ण मैले पनि यसरी होइन एउटा मिडिया सामु चाहिँ अब मैले वितरण गरिराखेको छु र तपाईँले देखिराख्नु भएछ। विशेष गरेर तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर हाम्रा मिडियाका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै हाम्रा दाताहरूलाई, हाम्रा अध्यक्ष लगायत सबैजनालाई एक दुई शब्द चाहिँ भनिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर,
धन्यवाद नाना। आज शिव नानालाई मैले उता प्रोग्राम सेट गरेको पनि यता बोलाउन लगाएँ, जसले गर्दा चाहिँ सधैँभरि यो ढुङ्गे कला पार्क, अघि नानालाई भने पनि मैले यो चाहिँ ढुङ्गे कला पार्क नभएर अहिले मन्त्री कला पार्क भएको छ। अब चारजनाले मन्त्री पाउने अवस्था थियो। हर्क साम्पाङलाई त अलिकति विभेदपूर्ण भएर पनि भयो जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ स्वाभिमानीले गर्दा पनि भयो, पाउनु भएन। डाक्टर सन्दुक रोहितलाई दिएकै कुरा हो, उहाँले एक्सेप्ट गर्नु भएन। गर्दा पनि दुईजना डाक्टर महावीर पुन र कुलमान घिसिङज्यू मन्त्री हुनुभएको छ। अनि त्यसो गर्दाखेरि अत्यन्तै गर्व लाग्छ। र आज सम्पूर्ण हामी जे जति एउटा सम्मान पाएको छौँ, सम्मानित भएको छौँ, यसरी बाहिर बसेर तपाईँहरूको यो मिडियाको माध्यमबाट चाहिँ हामीलाई चिनेर हामीले गरेको काम एक्टिभिटिजलाई यसरी मूल्याङ्कन गरेर यसरी एउटा संयुक्त दुधकोशी गाउँपालिकाको अनि रामप्रसाद राई भोजपुरको र अर्को हेमन्त राई, तिनजना मनकारी व्यक्तित्वहरूले हामीलाई यो दसैँको मुखैमा भनौँ न होइन, बडा दसैँको मुखैमा अघि शङ्कर सरको बिलाउन पनि मैले सुनिहालेँ, उहाँ ऋण खोज्दै हिँडिरहनु भएको छ भन्ने कुरा पनि भएको छ। र मलाई त अघि थर्काइ पनि हाल्नुभयो, तपाईँहरूले गर्दा हामीले दसैँ खर्च यो भत्ता तलब नपाएको भनेर भन्नुभयो। अलिकति मलाई मनमा पनि लाग्यो, अब गर्न त हामीले जानी जानी गर्न खोजेको त होइन, गर्दै जाँदाखेरि यसपालि अब इतिहासमा भनौँ नगरपालिकामा कर्मचारीले टाइममा तलब नपाएको इतिहासमै पहिलोचोटि होला। त्यसको चाहिँ भाग चाहिँ मैले पनि बिहोर्नुपर्छ, मैले पनि त्यो चाहिँ त्यसको चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने लाग्छ। मेरो उमेर मात्रै होइन, सम्पूर्ण कार्यपालिका र सम्पूर्ण जनप्रतिनिधिले त्यो लिनुपर्छ। किनभने हाम्रो माथिको लडाइँले गर्दा मुनिको आम नागरिकहरू, आम साधारण धराने जनताले दुःख पाइरहेको अवस्था छ। त्यसको लागि चाहिँ एकदमै अत्यन्त दुःखी खेद प्रकट गर्दछु। र विशेष गरी नानाले यसरी ल्याएर आउँदै गर्दा, भन्दै गर्दा, यो ढुङ्गे पार्कमा आउँदै गर्दा एउटा गार्जन आउनु भएको जस्तो लाग्छ मलाई जहिले पनि। हाम्रो यहाँ सम्पूर्ण यो सम्मानितहरू पनि एकदमै अत्यन्तै हामी श्रमले जोडिएको साइनो रगतभन्दा पनि रातो हुन्छ। हामी अहिले एकलाई दुख्दाखेरि अर्कोलाई पनि महसुस हुने भएको छौँ। हाम्रो एउटा आस्था, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो सोचाइहरू एउटै भएकोले गर्दाखेरि हामी जाति, धर्म, पार्टी, संस्कार, संस्कृतिभन्दा माथि उठेर हामीले सोचिरहँदाखेरि एउटा यो ढुङ्गे पार्कले जुन खालको एउटा साइनो दियो, एउटा श्रमले एउटा जुन खालको साइनो दियो, यो सम्पूर्ण हुनुमा चाहिँ मेयर साम्पाङको ठुलो हात छ। उहाँले श्रम अभियान नल्याएको भए हामी बाटोमा भेट्दा पनि चिन्दैन थियौँ होला होइन, ठोकिँदा पनि बोल्ने अवस्था हुँदैन थियो होला, उहाँको कला देखिँदैन थियो होला, उहाँको कला देखिँदैन थियो होला, उहाँहरूको कस्तो हो भन्ने कुरा सामाजिक अभियन्ताको नामहरू सुनिँदैन थियो होला होइन, हाम्रो राजेश राई भनेको को भन्ने हुन्थ्यो होला, धनबहादुर राई भनेको कस्तो हो भन्ने कुरो सुनिन्थ्यो होला। हामी मिडियाकर्मीहरूसँग अत्यन्त धेरै नजिक र क्लोज भयौँ, जुन कुराले गर्दा चाहिँ एउटा धरानमा एक खालको पोजिटिभ सेन्स गएको छ, जसले गर्दा देश विदेशमा रहनुहुने सम्पूर्ण पहिलो दाता हाम्रो दुधकोशीको त मलाई पटक पटक अहिलेसम्म चौथो पाँचौँ पटक जस्तो लाग्छ। उहाँ अत्यन्तै दिएर कहिल्यै नथाक्ने, बरु हामी लिएर चाहिँ थाक्ने खालको भइसकेको अवस्था छ। उहाँहरूलाई एकदमै त्यो मनलाई सल्युट छ, धन्यवाद छ उहाँलाई। र त्यहाँ हाम्रो रामप्रसाद गाउँपालिकाको सर र यता हेमन्त राईज्यूलाई पनि अत्यन्त धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले हामीलाई जुन खालको उत्साह दिनुहुन्छ त्यो उत्साहले गर्दाखेरि चाहिँ अब भोलि गर्ने काम पनि आजै गरौँ कि जस्तो हुन्छ क्या जतिखेर पनि।
त्यत्तिको जोस आउँछ। मेरो साम्बाङले भन्नुहुन्छ नि, कहिले उज्यालो हुन्छ र ढुङ्गा बोक्न जाउँ भने जस्तै कहिले उज्यालो हुन्छ र त्यो पाहाडमा गएर काम गर्न थालौँ जस्तो लाग्छ क्या, मनमा हुटुटी हुन्छ। त्यो हुटुटी चाहिँ तपाईँहरूले सिर्जना गरिदिनु भएको छ, त्यो जोस तपाईँहरूले लगाइदिनु भएको छ, जसले गर्दा हामी यहाँ चलायमान छौँ, चल्दैछौँ। र नानाले जुन खालको आर्थिक सहयोग गर्ने कुरामा जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गरिरहेको छ, यो नाना 3-4 जना हुनुहुन्छ नानाहरू यहाँ अहिले, गङ्गा नाना, शिव नाना, मिना नाना, नानाहरू धेरै हुनुहुन्छ धरानमा अहिले। यी नानाहरू चाहिँ हामी सबै धरान जनताको अभिभावक हो भन्ने लाग्छ मलाई। यहाँहरूले जुन खालको भूमिका खेलिरहनु भएको छ, घर सम्हाल्दै, समाज सम्हाल्दै अनि एउटा सामाजिक सेवाको एकदमै अग्रणीय भूमिका निर्वाह गरिदिनु भएको छ, जसले गर्दा यहाँहरूले हामीलाई धेरै सजिलो भएको छ। यहाँहरू सम्पूर्णलाई उपस्थित हुनलाई सम्पूर्ण धन्यवाद भन्न पनि चाहन्छु। आज ढुङ्गेपार्क यही बहानामा भेट्न पनि आउनुभयो, हेर्न आउनुभयो, देखिदिनु भयो। अब भोलि गएर प्रचार पनि हुन्छ, अझै जान्छ, सुन्छ, सबैले देख्छन् होइन। आज मेरो रिमा मोल्छो झुक्किएर माथि पुग्नुभएको छ बसन्तार, हेर्नु है उहाँ यहीँ धरानको नजिकको ढुङ्गेपार्क देख्नै भएको छैन, पहिलोचोटि उहाँ आउँदै हुनुहुन्छ। यो बहिनी पनि पहिलोचोटि होला सायद जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले गर्दा यसरी हामी अब म त्यहाँ ज्येष्ठ नागरिक पार्कमा पुग्न सकेको छुइनँ, फेरि त्यतिखेर हात साथ पनि काटेको, यता काम पनि व्यस्त भएकोले गर्दाखेरि अब हामी सबै सम्पूर्णलाई धन्यवाद भन्छु र आउनै लागेको दसैँ तिहार, छठ पर्व र क्रिसमस समेतको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा र सामाजिक सञ्जालबाट सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने सम्पूर्णलाई विजयादशमीको शुभकामना व्यक्त चाहन्छु। आउनै लागेको चाडको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि म पनि भन्छु ल शिवा नाना, होइन गीत मात्रै कति गाउनु त नि, खुसी त भयौँ होला, तर पैसा दिनुभन्दा पनि हामीलाई सम्झिनु नै ठुलो खुसी। किन हामी दुःख गर्दैछौँ, उहाँहरू पनि भोलि यहाँ आउनुहुन्छ र नै यिनीहरूले दुःख गर्दैछ भनेको छ। त्यो चाहिँ अब मेयर साहेबले गर्दा अब शिवा नाना अनि अरू बहिनीहरू पनि छ होइन, अब सबैको नाम त आउँदैन रहेछ, तर यो मेयर साहेबले चाहिँ यति चाहिँ हामी संसारलाई चिनायो, नेपाली जति चिनाउनु भयो, यसमा मेयर साहेबलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई दिएर मात्रै हामी खुसी हुने होइन, खुसी हुनु पनि भएन, तर उहाँहरूले यति सम्झेकोमै हामी धेरै खुसी छौँ। भेला भयौँ, खुसी भएर बस्यौँ, तर दिएर पाएर खायो भनेर फेरि अरूले चाहिँ नभन्नुहोस् न, मेयर साहेबलाई नै गइहाल्छ यो कुरा, मेयर साहेबलाई नजाओस् न। तर हामीहरू पाएर मात्रै खुसी होइन, सम्झिनु नै हाम्रो ठुलो खुसी छ है यतिमा चाहिँ। ल म पनि अलिकति बोल्नु पो थालेँ हौ शिवनाना, होइन हौ।
हुन्छ।
अब सबैले माया गरेर यसरी पैसा पठाइदिइराख्नु भएको छ। अब यो अवस्थामा होइन साह्रै नै खुसी लागेको छ, किनभने अब अहिले दसैँ पनि नजिकैको अब होइन टाइममा चाहिँ अब हाम्रो एकदमै स्थिति कमजोर भएको अवस्था थियो, किनभने अब हामीले 2-3 महिनादेखि स्यालेरी पनि पाएको थिएन। अब त्यो अवस्थामा चाहिँ अब हामीले घर खर्च कसरी चलाउने होइन, हाम्रो अब आफू त जसो तसो गरे पनि आफ्नो बालबच्चा आफ्नो हुन्छ नि घर फ्यामिलीहरू, उहाँहरूले चाहिँ अब जहिले पनि अब ड्युटीबाट गयो घरमा गएर चाहिँ अब घरको अब किचकिच खानुपर्ने अब त्यस्तो भइरहेको थियो। अब यति भए पनि अब जस उहाँहरूले सम्झेर यसरी पठाइदिनु भयो, धेरै धेरै उहाँहरूलाई धन्यवाद। अब किनभने दिनु यसरी पर्ने त थिएन। अब यो अवस्थामा चाहिँ उहाँ चाहिँ साँच्ची भन्दाखेरि भगवान्कै रूप भएर आउनुभयो जस्तो लाग्छ मलाई चाहिँ। अब यति भएपछि के भन्छ हाम्रो बालबच्चा जस फ्यामिलीहरू पनि खुसी हुनुहुने भयो होइन। अब यो खास गरी चाहिँ अब के भन्नु चाहन्छु भने अब यो अवस्था चाहिँ कसरी यसरी आयो भन्दाखेरि चाहिँ अब हाम्रो धरानमा सबै चाहिँ अब किनभने जनप्रतिनिधिज्यूहरू चाहिँ अब सबै त त्यस्तो हुनुहुन्न, उहाँहरू चाहिँ एउटा उहाँहरूको एउटा कम्युनिकेसन एउटा के नमिलेको हुनाले चाहिँ अब हामी तल्लो लेभलको कर्मचारीलाई चाहिँ एकदमै समस्या भइरहेको छ कि। किन भन्नुहुन्छ भने अब हेर्नुहोस्, अब उयो अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, अब उहाँ त त्यस्तो हुनुहुन्न, तर पनि अब धेरै यहाँनिर आपस आपसमा भाँजो लाउने होइन, आपस आपसमा अब विकासको उसमा चाहिँ अब यो तरिकाले अब आफ्नो आफ्नो एउटा के भन्छ जुङ्गाको लडाइँले गर्दाखेरि चाहिँ हामी तल्लो लेभलको कर्मचारीलाई त अहिलेको अवस्थामा यो दसैँको मुखमा हेर्नुहोस् अब किनभने हुनेलाई पो केही छैन, नहुनेलाई त कतिसम्म गाह्रो छ भन्ने चाहिँ अब त्यो हामी नहुनेले मात्रै महसुस गर्न सक्छौँ कि। अब यस्तो अवस्थामा चाहिँ उहाँले अब नाम त मलाई थाहा छैन, उहाँ हामीलाई जो सम्झेर माया गरेर पठाइदिनु हुने होइन, उहाँलाई धेरै धेरै धन्यवाद। अब किनभने भगवान्कै रूप भएर आउनुभयो भनौँ न होइन। ल हजुरहरू सबैलाई।
ल, सम्पूर्णमा नमस्कार। यहाँ मिडियाकर्मी साथीहरू, अध्यक्षज्यू, हाम्रो शिवनाना, राजेश दाई लगायत सम्पूर्णमा डोनेसन चाहिँ म पनि माध्यम भएर आइपुगेको छु। र यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि हो, माथि जुन निर्माणाधीन रहेको छ श्रम संस्कृति पार्क क्षेत्रमा। यो चाहिँ अस्ति नै बुझाउनु पर्ने, तर यो त्यहाँ श्रमदानको काम पनि स्थगित गरिएको छ अहिले होइन। त्यो पछाडि अब पछि ती नै लगेर दिने कि भनेर सोचिरहेको थिएँ, फेरि आफूसँग रहेपछि खर्च भइहाल्छ भनेर यहाँ आज फेरि कार्यक्रम पनि थियो। अनि यहीँ उहाँहरू आउनुहुन्छ कि भनेर शिवनाना भनेर सम्पर्क गरे पछाडि उहाँहरू आउने हुनुभएर मैले पनि यो यहीँ नै हस्तान्तरण गर्दैछु। र यो चाहिँ 25,000 रुपियाँ छ। दाता हुनुहुन्छ चन्द्रकुमार राई र चिनकुमारी राई, धरान 11, हाल हङकङ। उहाँहरूले योभन्दा अगाडि पनि थुप्रै पटक डोनेसनहरू होइन पठाइराख्नु भएको छ, किनभने उहाँहरूको ज्वाइँ चाहिँ फेरि मेरो साथी हुनुहुन्छ, मेरो भाइ साथी शिशिर राई, र उहाँहरूको थ्रुबाट जहिले पनि मलाई नै पठाइदिनुहुन्छ र मैले नै यहाँ माध्यम बनेर हस्तान्तरण गरिरहेको छु। र उहाँहरूले चाहिँ यो चाहिँ खाजाको लागि श्रमदाताहरूलाई होइन, ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूलाई खाजाको लागि भनेर पठाइदिनु भएको छ। र यो उहाँहरूले आफ्नो स्वर्गीय आमा मेमी हिरा राई, स्वर्गीय बाबा मौला शेर राईको नाममा चाहिँ यो स्मृतिमा पठाइदिनु भएको छ। यो मेमी हिरा नै होला होइन, मेमी हिरा राई नै हो। र यो चाहिँ म ज्येष्ठ नागरिक पार्कको निर्माण समितिको कोषाध्यक्ष हुनुहुन्छ होइन तपाईँ? ल, कोषाध्यक्ष हाम्रो चन्द्रकलाजीलाई म यो हस्तान्तरण गर्दछु।
धन्यवाद।
हस्, र यो पनि मैले उहाँलाई हस्तान्तरण गरेँ। केही भनिदिनुहुन्छ तपाईँले?
यो कहाँबाट हो?
हङकङ।
हङकङ। ए, अब धेरै बोल्न त आउँदैन। नमस्कार, म चन्द्रकला याखा लिम्बू पनि ज्येष्ठ नागरिक पार्कको म कोषाध्यक्ष थिएँ। यो देश विदेशबाट अब उहाँ चन्द्रकुमारी राई हङकङबाट, चन्द्रकुमार राई, चिनकुमारी राई हङकङबाट उहाँहरूले हामीलाई सहयोग 25,000 दिनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब होइन, यसो गर्दै यति गर्दै हामीलाई धेरैजनाले सहयोग गरिराख्नु भएको छ। आज बिहान पनि अस्ट्रेलियाबाट हामीलाई 60,000 खाजा पानी त्यहाँ कामको लागि आज बिहान पनि हामीलाई 60,000 उपलब्ध गराइदिनु भएको थियो ज्येष्ठ नागरिक पार्कको लागि। अहिले यहाँ 25,000 हामीलाई सहयोग आउँदैछ। अब होइन, काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने अहिले दसैँको बिच दसैँ आयो, त्यही भएर हामीले बिचमा अलिकति छुट्टी गरेको छौँ। अब दसैँ सक्नु बित्तिकै बिचमा अलिकति काम गर्छौँ, त्यहाँदेखि तिहार पछिदेखि चाहिँ सरासरी हाम्रो काम कन्टिन्यू हुँदैछ अलिअलि। अब होइन, अहिले सुरुवात हुँदैछ, अब गर्दैछौँ। अब त्यहाँ धेरै नै रकम त धेरै नै आइसकेको छ, आउनु चाहिँ अब अलिअलि आइसकेको छ, आउनु त अब धेरै नै रकम पनि लाग्नेछ। अब यसरी सहयोग गर्नुहोला सबैजनाले। अब हामी त के गर्न सक्छौँ र, त्यो काम गर्ने मात्र हो, सहयोग गर्न त सकिँदैन है। अब देश विदेशबाट हामीलाई यसरी सहयोग गरेर हाम्रो अब धरानमा विकास हुँदैछ भनौँ न। सबै पार्कहरू उहाँहरूकै सहयोगबाट भइराखेको छ। श्रम संस्कृति पार्क सबै देश विदेश रहनु उनीहरूले अहिलेसम्म हामीलाई साथ सपोर्ट दिएर त्यहाँसम्म हामीलाई धरानले राम्रो बनाइदिनु भएको छ। अब यहाँ पनि त सहयोगकै कारणले हाम्रो यहाँ के अरे मन्त्री पार्क हुँदैछ। नयाँ ढुङ्गेपार्क थियो, अहिले चाहिँ मन्त्री पार्क बनाउनु हुने अरे अध्यक्षज्यूले। तर धेरै राम्रो कुरा हो। अब हाम्रो आजसम्म इतिहास थिएन नि त, हाम्रो अब मन्त्री हुनुभएको छ, उहाँहरूलाई उहाँहरूकै नाममा मन्त्री पार्क बनाउनुहुन्छ अरे। धन्यवाद भन्दै सहयोग गर्दै गर्नुहोला हाम्रो अध्यक्षज्यूलाई पनि भने नमस्ते सबैलाई।
चाहिँ भन्नुपर्दाखेरि यो दुईजना हाम्रा धरान 4 को जुन यो धरान 5 को आँपटारको हाम्रा प्रदेश नम्बर 1 को एउटा जेनजीको आन्दोलनमा एउटा शहीद साजन राईको छोराहरू देख्दा साँच्चै म जुनसुकै बेलामा पनि म भावविह्वल हुन्छु है। न त उनीहरूको चित्कार सुनाइदिने न त आमा नै छ, न त आफ्नो बोजू नै छ हैन। एउटा अबोध बालकहरू दुई सन्तान आमाले पनि गुमाएको, आमा गुमाएको पनि 2 वर्ष बितिसकेको रहेछ। र त्यसैमा एउटा जेनजीको आन्दोलनमा गोली लागेर छतविछत भएको थियो भन्ने कुरो उसले पनि बताउँछ र स्वयं फुपूले पनि हामीलाई बताउनु भयो। र भानुचोकमा म सायद रुने मै थिएँ होला, उनीहरूको बाउलाई भन्दा पनि यी बच्चाहरूलाई देखेर म यति धेरै रोएँ, भावविह्वल भएँ। र हाल उनीहरूको चित्कार सुनाइदिने थियो भनेदेखि सायद संसारले उनीहरूको चित्कार सुन्थ्यो होला, संसारले माया गर्थ्यो होला, तर अहिले उनीहरूलाई माया गर्ने धेरै बढिराख्नु भएको छ। र मैले सहयोग जुटाइराखेको छु, करिब मेरो 2 लाख पुग्न लागिराखेको छ। र जब मेरो टार्गेट 2 लाख पुगेपछि उनीहरूको खाता खोलिदिएको छ र म खातामै खोलिदिएर एउटा पत्रकार सम्मेलन गरेर नै म बुझाउने प्रतिबद्धता पनि गर्छु। र अस्ति मैले यो लत्ता कपडा पनि मैले लगेर किनिदिएको, अनि त्यो देखेर हाम्रा बहिनी एकदमै मनकारी, मेरो हरेक अभियानमा साथ दिने, बराइनमा काम गरेर चन्द्रकला राई भोजपुर चौकी डाँडाको 12,000 पठाउनु भएको, हाम्रो वडा अध्यक्षलाई 5,000, हाम्रा दुईजना नानीहरूलाई के आवश्यक छ नाना त्यही किनिदिनु होला है तपाईँले नै भनेर 5,000 दिनु है भनेर भन्नुभएको छ। यो चाहिँ म दुईजनाको हातमा दिन्छु, भरे अनि बजार लान्छु, आवश्यक छ भने के के आवश्यक छ म त्यही किनिदिन्छु। अस्ति जुत्ता भन्दै थियो, अस्ति लुगा किनिदिएको, ल दुईजना जुत्ता पनि पाएको, लु दुईजनाले छुने है। ल फुपूलाई धन्यवाद भनिदेऊ, ल नमस्ते, धन्यवाद, धन्यवाद भनेर भनिदेऊ है। उहाँ चाहिँ चन्द्रकला राई हुनुहुन्छ। यसरी नै मलाई थुप्रैजनाले पठाइराख्नु भएको छ, रु 500देखि लिएर 15,000सम्म पठाउनु भएको छ। उहाँहरूको वाचन म अहिले नाम वाचन गर्दिनँ र जुन दिन जुन रकम म हस्तान्तरण गर्छु त्यतिखेर सबैजनाको नाम म वाचन गर्नेछु। र यो बालकहरूको र शिक्षाको निम्ति एकदमै हरेक काममा अन्धकार छ, तर अब अन्धकार छ भन्ने मलाई लाग्दैन हैन। एउटा सरकारले 15 लाख त तोकियो, त्यो 15 लाख कहिले पाउने हो? नगरपालिकाले सायद चाहिँ कि शहीदहरूलाई, शहीद परिवारलाई बच्चाहरूको शिक्षा दीक्षाको निम्ति भनेर हाम्रो मेयर साहबले 5 लाख घोषणा गर्नुभएको छ। र उहाँलाई चाहिँ हामी, उहाँलाई मात्रै होइन, कार्यपालिका सदस्य सम्पूर्णलाई हामीले त्यो कामको लागि एकदमै सराहनीय काम गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सायद यो पहिलो घोषणा हुन सक्छ होइन। त्यसले गर्दाखेरि जुन जुन ठाउँमा जुन जुन नगरपालिका गाउँपालिका शहीद हुनुभएको छ, जसरी मेयर हर्क साम्पाङले पीडित परिवारलाई, शहीदका परिवारलाई रु 5 लाख चाहिँ घोषणा गर्नुभएको छ, तपाईँहरूले पनि पीडित परिवारलाई एउटा हुन त एउटा छोरा त गुम्यो, एउटा छोरी त गुम्यो, श्रीमान त गुम्यो होइन, श्रीमती त गुम्यो, हुन त त्यतिले के नै हुन सक्छ र, तर एउटा र कसले गरेको थियो त भनेर एउटा दुईजना परिवारको पछि उनीहरूले सोच्नेछन् कि हामीलाई मेयर हर्क साम्पाङले 5 लाख दिनुभएको थियो अरे है भनेर चाहिँ पक्कै पनि उनीहरूले बुझ्नेछन्। सबैजना त्यसरी नै बुझ्नुहुनेछ र तपाईँलाई सम्झिनुहुनेछ। यो परेको घडीमा सबैजनाले सहयोग गरिदिनु होला र शहीदहरू सधैँ अमर रहून् र शहीदका परिवारलाई चाहिँ म हार्दिक सुम्निमा र पारुवाङले चाहिँ सहन सक्ने चाहिँ एउटा शक्ति दिउन् र सबैजनालाई म भावपूर्ण श्रद्धाञ्जली पनि म अर्पण गर्दछु। र म यति भन्दै सम्पूर्ण आदरणीय मेरो दाजु दुधकोशी गाउँपालिका, साथै भोजपुर रामप्रसाद राई गाउँपालिका र चन्द्र राई बहिनी भोजपुर र हाम्रो सन्जु राई नाना इजरायल खाँदबारी उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै तपाईँलाई धन्यवाद, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रा दाजु र बहिनी जो जसले चाहिँ सहयोग पाउनुभएको छ उहाँले पनि हाम्रा दाताहरूलाई चाहिँ केही कुरा राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दैछु। हाम्रा दाजुहरूलाई पनि हाम्रा रिमा बहिनी के भन्न चाहनुहुन्छ होइन? चाहिँ टिकटकैभरि, फेसबुकैभरि, ट्विटरभित्र सबैमा चाहिँ तपाईँको चर्चा चलिरहेको छ। यो चर्चा चाहिँ सधैँ तपाईँ जुन दिनसम्म रहनुहुन्छ त्यतिन्जेल उहाँ चाहिँ तपाईँको चर्चा यो चाहिँ सधैँ अमर रहिरहोस् पनि भनेर भन्न चाहन्छु।
नमस्ते सबैजनालाई। आज जुन यो के भन्छ सम्मान स्वरूप यो क्यास पठाउनु भएको छ युकेबाट होइन।
यो के
एक्चुअली मैले उहाँलाई देखेको पनि छुइनँ, मैले चिन्दिनँ पनि होइन। अब उहाँहरूले हाम्रो काम र कर्मलाई चाहिँ सम्मान गर्दै यसरी जज गर्नुभएकोमा म चाहिँ उहाँहरूलाई आउँदै गरेको 2082 सालको होइन विजय दशमीको पनि शुभकामना दिन चाहन्छु। प्रदेशमा बसेर पनि नेपाललाई यति धेरै माया गरेर आफ्नो होइन श्रमबाट उहाँहरूले पनि आफ्नो श्रमै गर्नुहुन्छ। विदेशमा उहाँहरू त्यतिकै बस्नुभएको हुँदैन, एकदमै हार्ड श्रम गर्नुपर्छ विदेशमा। म पनि अलरेडी 14 वर्ष विदेशमा श्रम गरेर आएको मान्छे हो होइन। अहिले बुढेसकालमा चाहिँ जे होस् नेपालमा नेपालको सेवा गर्न, देशको सेवा गर्न पाएको छौँ र होइन। यसको श्रेय चाहिँ सबै हाम्रो साम्पाङ सर, मेयर साम्पाङ सरलाई नै जान्छ, किनकि उहाँ मेयर साहब हुनुभएको थियो र उहाँ चाहिँ के अरे एउटा देशको योद्धा भएको कारणले गर्दाखेरि नै हामीलाई सारा संसारले चिन्नु भएको छ होइन। हामीले उहाँहरूलाई नचिने पनि उहाँहरूले हामीलाई चिन्नु भएको छ र चिनिने मौका हामीले पाएको छ। त्यसको लागि चाहिँ म उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै होइन। मलाई यसरी त्यति टाढाबाट हामीलाई यसरी जज गरेर, हाम्रो काम र कर्मलाई जज गरेर यसरी सम्मान गर्नुभएकोमा चाहिँ उहाँहरूलाई म पनि एकदम प्रत्यक्ष नै भेटेर चाहिँ म उहाँहरूको यो परिश्रमी हातहरूलाई चाहिँ म ढोग्न चाहन्छु होइन। एक्चुअली मलाई त पैसा चाहिँदैन, किनकि म सिङ्गलै छु, म त काउन्टरमा बस्छु होइन। मलाई त के भन्छ अरे खानेकुराहरू पनि मामाहरूले बोकेर आउनुहुन्छ, भान्जी यहाँ खाजा खान जान पाउँदैन भनेर होइन, चिसो बोकेर आउनुहुन्छ, खानेकुराहरू बोकेर आउनुहुन्छ। त्यही भएर मलाई चाहिँ पैसाको त्यति आवश्यकता छैन होइन। मान्छेलाई आवश्यकता नभएको त त्यो हुँदैन। हामी चाहिँ एउटा परिश्रमिक श्रम पिताको चाहिँ छोराछोरी भएको कारणले गर्दाखेरि हामी एकदमै सौभाग्यशाली छौँ होइन। हामीलाई चाहिँ जतातताबाट सहयोग आइपरेको हुन्छ र उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ जुन मैले अहिले मेरो हातमा बोकेको पैसा जो उहाँहरूले मलाई सम्मान गर्नुभएको थियो, मेरो अघि नै कुरा भइसक्यो होइन। हाम्रो के भन्छ वडा अध्यक्ष होइन, वडा अध्यक्ष साहब र हाम्रो शङ्कर भाइले भनिसक्नुभयो, हाम्रो स्यालेरी नआएको चाहिँ 3 मन्थ भयो होइन, रोकिएर बसेको छौँ हामी। तर मलाई चाहिँ यो नानीहरूलाई सहयोग गर्नु एकदमै इच्छा थियो होइन। जुन दिन हामीले त्यो पीडा हामीले भोग्नु पर्यो होइन, जुन दिन त्यो दाइको छातीमा गोली लागेर दाइ ढल्नु भयो होइन, अनि धरानको भाइ पर्यो रे भनेर अब सबै होइन सबैजनाको रोबासी चल्यो। त्यति बेलादेखिको यो बच्चाहरू हाम्रो वरिपरि घुमिराख्दाखेरि म नजिक जान सक्दिनँ मेरो काम व्यस्तताले गर्दा, तर यो बच्चाहरूको भिडियो हेरेर हामी डेली नै रुन्छौँ कि होइन। उनीहरूले आफ्नो भाग्यमा थिएन आमा गुमाउनु पर्यो, म पनि अहिले लागेको यिनीहरू जस्तै भएर हुर्किएको हो होइन। 12-13 वर्षको उमेरदेखि फ्यामिलीबाट टाढा बसेर, त्यो भएर त्यो पीडा मैले महसुस गर्नु सक्छ। र यो नानीहरूलाई मैले भनेको पनि थिएँ म्यासेजमा, मिना नाना मलाई नि कति धेरै सहयोग गर्नु मन छ तर मेरो स्यालेरी आएको छैन भनेर। गडको कृपा भगवान्ले मेरो त्यो सुनिदिनु भयो होला होइन। र यहाँ यो मैले पक्रेको यो 3000 चाहिँ म यो नानीहरूलाई हस्तान्तरण गर्न चाहन्छु। ल बाबु उठ,
ल ल thank you भन।
यो चाहिँ मेरो तर्फबाट।
ल ल ल ढोगी गर, ढोगी यसरी ढोगी गर्नुपर्छ।
Thank you.
ल ल
यो चाहिँ अनि त्यस्तै म चाहिँ उहाँहरूलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो बच्चाहरूको लागि चाहिँ होइन, बच्चाहरू छोडेर अब मेरो बच्चा छ मैले कमाएर पाल्नुपर्छ भन्ने सोच भएको भए उहाँ देशको लागि निस्किनुहुन्थेन होला होइन। सन्तानभन्दा इम्पोर्टेन्ट चाहिँ देश हो भनेर दाइले चाहिँ आफ्नो वीरता निकालेर जेन्जीमा निस्किनु भयो। अहिले उनीहरूले आमा त अब दुर्भाग्यले गुमायो गुमायो, अब देशको सौभाग्यले बाउ पनि गुमायो होइन। त्यसको लागि यिनीहरूको लागि हजारौँ हामी आमाहरू छौँ होइन, यिनीहरूको केयरको लागि र दिने दाताहरू भगवान्हरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग उनीहरूको फ्युचरको लागि चाहिँ एकदमै नजरअन्दाज गरिराख्नु भएको छ होला भन्ने चाहिँ मलाई आशा छ। धन्यवाद।
नाना, म चाहिँ मलाई नानीहरूलाई चाहिँ चिया पानी त हो नानु, यो समाउनु
ल ल हातमा ढोगी गर्ने, यसरी दिँदाखेरि जिवा गर्नु बानी गर्नु।
भाग्य मानिहुनु, कान्छा बाबु भाग्य मानिलियो।
ल ल ल जिवा, ल जिवा हातमा जिवा गर्ने। अबदेखि दिँदा सबैले यसरी ढोगी गर्ने है। ल ल हाम्रो दाजुले केही शब्द।
हस् भन्नु।
युकेमा रहनुहुने मेरो चाहिँ अवश्य भाइहरू नै हुनुहुन्छ होला। उहाँहरूले हाम्रो परिश्रमलाई देखेर हामीभन्दा कडक परिश्रम गरेर उहाँहरूले उहाँको छाक काटेर हामीले यसरी सहयोग पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरो के भनेदेखि उहाँहरूले हामी चाहिँ भौतिक शरीरले चाहिँ यहाँ श्रम गर्दैछौँ, त्यसको सट्टा उहाँहरूले चाहिँ आर्थिकले सहयोग गर्नुभएको छ। उहाँहरू पनि श्रमदाता नै हुनुहुन्छ। यो श्रेय चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङले पनि जान्छ। हामीले यो धरानमा आइसकेपछि चाहिँ श्रम गर्नुपर्छ र हामी एकजुट हुनुपर्छ, हामी यसरी चाहिँ एउटा परिवार हुनुपर्छ भन्ने श्रेय अब उहाँ मेयर साहबले पनि दिनुभएको हाम्रो हर्क साम्पाङले। र उहाँको भिजनमा मैले धेरै कामहरू गरेको छु। पहिला पनि चाहिँ सुनिया पारुहाङको चाहिँ टिकट बेच्दाखेरि त्यस्तो टन्टलापुर घाममा पनि बिहानदेखि म बेलुकासम्म खटेर बस्थेँ। सबैले अहिले चिन्नुहुन्छ क्या, मेरो नाम चाहिँ फल्ना होइन भन्छ। अनि कहाँबाट चिन्नुभयो भन्दाखेरि त ऊ काउन्टरमा बस्ने तपाईँ होइन भन्नुहुन्छ। हिजो पनि एउटा भाइले भन्दै हुनुहुन्थ्यो यहाँ आएर।
त्यो चाहिँ अब यो फेरि यसको श्रेय चाहिँ फेरि दोस्रो श्रेय चाहिँ हाम्रो मिडियाकर्मी भाइ बहिनीहरूलाई जान्छ। उहाँहरूले तपाईँहरूले यसरी हाम्रो भिडियो नबनाइदिएदेखि त हामीलाई त कसले चिन्थ्यो। अघि धनबहादुर सरले भने जस्तो चाहिँ बाटो हिँड्दा हामी ठोकिँदै हिँड्थ्यौँ होला, लड्दै हिँड्थ्यौँ होला। तर अहिले चाहिँ के भने धरान त हामी एउटा परिवार भएको छौँ के। त्यसकारण अब देश प्रदेशबाट हामीलाई यसरी सहयोग गर्नुहुन्छ, उहाँहरूको पनि भित्र मनदेखि नै त होला नि, हामीले यस्तो दुःख गरेको देखेर उहाँहरूले त्यसै दुःख गरेर चाहिँ पठाउनु भएको छ। मेरो भाइहरूलाई, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। ठिकै छ, अब उहाँहरूले यसरी सम्झेर दिनुभयो, नलिउँ भने उहाँहरूको पनि मन दुख्ला। ठिकै छ, लिँदा पनि अब हामीलाई पनि ठिकै छ हौ। यसो एउटा थोत्रे बाइक छ, त्यसमा तेल हाल्छु म चाहिँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस्।
हस् त सबैजनालाई धन्यवाद है।
हुन्छ, शिव नानालाई पनि।
तपाईँहरूले पनि अब पठाउनु भयो र मैले हस्तान्तरण गरिसकेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आइदिनु भयो। र विशेष गरेर चाहिँ म हाम्रा मिडियाका भाइ बहिनीहरूलाई र हाम्रा आवाजहरू जस्तोको तस्तो पुर्याइदिइराख्नु भएको छ, तपाईँहरूलाई पनि म सधैँ आशीर्वाद, माया, शुभकामना। तपाईँहरूको चाहिँ के यसरी नै तपाईँहरूको मिडियालाई चाहिँ एकदम धेरैभन्दा धेरै देश विदेशबाट चाहिँ तपाईँहरूको नि लाख लाख सब्सक्राइबहरू पुगोस् भनेर भन्न चाहन्छु। र यति भन्दै आजको कार्यक्रम, हाम्रा सम्मान कार्यक्रम यहीँ नै सकिएको घोषणा गर्छु। धन्यवाद।
नाना म जुत्ता नि।
यहाँ श्यामालाई पनि दिनुहुन्छ अरे।
नानी।
ल ल
नानी यसो म पनि नातिहरूलाई मेरै नाति जस्तो लाग्छ, के
बोजूलाई जिउवा गर्नु।
ल ल ल ल, हातमा ढोकी गर्ने, हातमा ढोकी गर्नु सिक्ने।
गर्नु मेरो नातिहरूलाई है। नाति यसरी पैसा खै चिया खानु ल, एउटा एउटा डट किन्नु ल नातिहरू, के गर्नु यस्तै पऱ्यो अब नानी।
ल ल ल ल, हातमा ढोकी गर्नुपर्छ, हातमा जिवा है। ल ल ल ल, फोटो खिचिदिनु। ल।
नङ काट्ने नै नि संसारैबाट देखेछौ बहिनी, देखेछौ बहिनी, संसारैबाट देखेछौ बहिनी। ल बहिनी भाइहरूलाई नमस्ते ल।